प्रचण्ड, ओली, माधव नेपाल, शेरबहादुर नेपालमा कि त आफ्नो कोठामा रिटायर्ड लाइफ बस्नुपर्छ कि नेपाल छोडेर जानुपर्छ। यो तपाईँ लेखेर राख्नुहोस्। म एउटा साइन्सको
नेपाल छोडेर जानुपर्ने परिस्थिति हुन सक्छ?
के काम छ त यहाँ?
ओली, देउबा, प्रचण्डले
तपाईँहरू मिलेपछि के काम छ?
यिनीहरू काम नलाग्ने भइसक्यो होइन। त्यसो भए
काम नलाग्ने भइसक्यो। मैले अघि त्यत्रो बायोलोजिकल कुरा पनि भने त्यो आफ्नो ठाउँमा छ। बालेनको सेवा गर्न तपाईँहरू आएको हो कि रविको सेवा गर्न आएको हो कि जनताको सेवा गर्न अघि जनताको सेवा गर्ने हो भने
जनताको सेवा, तिनवटा प्रश्न मुख्यतः होइन। रासोपा माननीयहरूले तिनवटा प्रश्न मनन गर्नु पर्यो।
मनन गर्नु पर्यो
जनताको सेवा गर्न आएको हो कि रवि या बालेनको, क्लियर हुनु पर्यो पहिला।
बालेनको अघि क्लियर हुनु पर्यो। रवि र बालेन नहुँदाखेरि पनि 178 हुन्छ।
हो,
तपाईँहरूसँग अहिले दुईटा कमी छ, सुन्नुहोस् न, दुईटा कमी छ, दुई तिहाईमा चारवटा कमी हुन्छ।
किनकि यो सरकारलाई
त्यो तपाईँहरूले त्यति गर्नुभयो भने अब आउने सर्वपक्षीय भेला गर्नुहोस्, सारा पार्टीले साथ दिन्छ। त्यस बेलामा के अरे प्रचार।
दर्शक बिना यति बेला मसँग संवादका लागि हुनुहुन्छ बहुचर्चित राजनीतिक विश्लेषक, चिरपरिचित व्यक्तित्व, एकदमै दिग्गज व्यक्तित्व, पछिल्लो समयमा समसामयिक राजनीतिक घटनाक्रमका विषयमा तरिकाले विश्लेषण गर्नुहुन्छ श्याम बस्नेत हुनुहुन्छ। यहाँलाई स्वागत छ, नमस्कार।
धन्यवाद।
अब सुनसरीको घटनाले उग्र रूप लियो, हिजो पनि हामीले संवाद। अब नेपालको कानुन पनि दुईटा तरिकाले प्रयोग हुन थाल्यो। अलि अगाडि जेनजी आन्दोलनमा भाद्र 23 र 24 गते, गत भाद्र 23 र 24 गते आन्दोलन हुँदा काठमाडौँमा जुन किसिमको हिंसात्मक गतिविधि भयो त्यसमा चाहिँ राज्य सत्तालाई दोषी बनाइयो र तत्काल राजीनामा गृहमन्त्रीले त्यही बेलुका राजीनामा दिए, पछिल्लो दिन प्रधानमन्त्रीले पनि राजीनामा दिएर भाग्नुपर्ने परिस्थिति सिर्जना भयो। तर हिजो सुनसरीको घटना जसरी त्यहाँ हिंसात्मक घटना भयो, प्रहरीले ताकी ताकी गोली हान्यो, त्यसको जिम्मेवार भने सुरक्षा निकायलाई बनाइयो, डिआइजीदेखि सिडिओसम्मको जिम्मेवारी खोसियो। अब यसलाई कसरी लिनु भएको छ भन्नु त, यो कसरी फरक सरकार फरक कानुन हुन थाल्यो होइन? संविधान त त्यही हो, कानुन पनि त्यही होला।
पोलिटिक्स यस्तो हुन्छ मिन भाइ, पोलिटिक्समा प्राय गरी पार्टीहरूले आफ्नो स्वार्थ हेर्छ।
हो हो
त्यसैले कहिले पनि पोलिटिकल पार्टीहरूको चाहिँ एउटा राष्ट्रिय नीति भएन भने उसले देश अगाडि लान सक्दैन। उसको विरोध पनि हुन्छ, उसले आफ्नै तरिकाले हाँक्छ।
हो
तर केही समस्याहरू हुन्छन् जो चाहिँ राष्ट्रिय समस्या हो क्या। जस्तो पोलिटिकल पार्टीले आफ्नो अर्थनीति बनाएको हुन्छ, आफ्नो ब्युरोक्रेसीको नीति बनाएको हुन्छ।
हो
उसले कानुन बनाउँदाखेरि उसले सोचेको सही कुरा के हो, गलत पनि हुनसक्छ, उसले कानुन पनि त्यही अनुसारले बनाउँछ र न्यायालय पनि त्यही कानुनले चल्ने त हो नि, होइन? जरुरत पर्यो भने संविधान पनि पोलिटिकल पार्टीहरूकै लिडरसिपमा बन्ने हो।
हो हो
तर के हुन्छ भने कानुन बेग्लै चिज हो, संविधान बेग्लै चिज हो। संविधान बनाउँदाखेरि सबै पक्षको सहमति हुनुपर्छ। संविधान देशको लागि हो, पार्टीको लागि होइन। त्यस्तै यो सुनसरीको काण्ड अहिले आफ्नो दृष्टिकोणले स्वतन्त्र पार्टीले चलाइराखेको छ। त्यो कुनै एउटा आपराधिक काण्ड होइन, यो धार्मिक द्वन्द्व हो। धार्मिक द्वन्द्व पार्टीभन्दा माथि हुन्छ नि, त्यो त राष्ट्रिय समस्या हो।
हो
त्यसले समाजलाई उथलपुथल पार्छ, समाजलाई विभाजित गर्छ।
हो।
त राष्ट्रको नीति समाजलाई एक ठाउँमा राख्ने हो, आर्थिक नीति, आफ्नो ब्युरोक्रेसी त्यो चलाउने काम चाहिँ उनीहरूको हो। एकछिनलाई भनौँ, जस्तो निर्मला हत्याकाण्ड भयो, त्यो प्योरली आपराधिक कुरा हो। तर जब तपाईँको क्षेत्रीय लडाइँ हुन्छ, जातीय लडाइँ हुन्छ, धार्मिक लडाइँ हुन्छ, त्यो सम्पूर्ण नेपाली सोसाइटीको समस्या हो। त्यो एक ठाउँबाट त्यो आगो लाग्यो भने अर्को ठाउँमा देशभरि फैलिन्छ। यो निर्मला हत्याकाण्ड त देशभरि फैलिँदैन, त्यो त प्योरली अपराध हो। त्यो अपराधलाई कसरी सम्हाल्ने भन्ने काम चाहिँ पार्टीको आफ्नो नीति हुन्छ।
त्यस कारणले यो अलग हुनुपर्छ। हामी के भन्दैछौँ हाम्रो कार्यक्रममा भने देशको संविधान भयो, देशको एकता भयो, देशको परराष्ट्र नीति भयो, हाम्रो आर्थिक नीतिमा चाहिँ एउटा सर्वपक्षीय सहमति भयो भने सबैलाई मान्ने किसिमको चाहिँ कानुन बन्यो, नीति बन्यो र संविधान बन्यो भने के हुन्छ भने त्यही चिज त्यही कानुन तपाईँले डिफ्रेन्ट तरिकाले लागू गर्नुहुन्छ, म शासनमा आएँ भने म डिफ्रेन्ट तरिकाले गर्छु। तपाईँले त्यो कानुनभन्दा बाहिर जान सक्नुहुन्न, त्यो संविधानभन्दा बाहिर जान सक्नुहुन्न। तर त्यही संविधानभित्र कानुनभित्र बसेर तपाईँले आफ्नो दिमागले मेरो सिस्टम आउटडेटेड भयो एकछिनलाई भनौँ न, त अब 21st सेन्चुरीको टेक्नोलोजी लगाउनु पर्यो मैले, त्यो तपाईँहरूले गर्नुहुन्छ। त्यस कारणले त्यो आफ्नो आफ्नो चेन्ज हुन्छ। तर आस्था, सभ्यता, संस्कृति, क्षेत्रीय शान्ति र एक अर्कासँगको मेलमिलाप, यो पोलिटिक्स होइन क्या, यो राष्ट्रको अस्तित्वको कुरा हो, राष्ट्रको एकताको कुरा हो। राष्ट्रको एकता नभइकन तपाईँले पोलिटिक्स गर्न सक्नुहुन्न र पोलिटिक्स तपाईँको अस्थिर हुन्छ। अहिलेसम्म त्यही अस्थिर भएको छ। हिजो त्यहाँ सर्वपक्षीय भेला भयो। सर्वपक्षीय भेला हुने बित्तिकै आजदेखि कर्फ्यू उठ्यो। यसले के देखाउँछ भने हामी जे भन्दैछौँ त्यो कुरा त सही रहेछ नि त।
सर्वपक्षीय समाधान हो हैन सबैको।
सर्वपक्षीय समाधान भयो नि त्यहाँ। त्यहाँ सर्वदलीय र के अरे प्रशासन र सुरक्षा फौजको कारणले त भएन, हो कि होइन?
हो हो।
त्यहाँको सिडिओले कारवाही गरेको ठिक हो, त्यहाँको सिडिओले तुरन्त एक्सन गरेन भन्ने सुन्दैछु म, होइन?
हो हो।
त्यहाँको डिआइजीले 2 घन्टासम्म चाहिँ त्यहाँका पुलिस अफिसरहरूलाई थाहै छैन भन्ने कुरा पनि आयो। त्यहाँ 2 घन्टा त्यो बवाल हुन्जेलसम्म, हिंसा हुन्जेलसम्म बत्ती पनि थिएन अरे, बत्ती निभाइएको कुरा आयो।
हो हो।
त्यो लोड सेडिङ त होइन। त्यसपछि अर्को पक्षबाट चाहिँ फायरिङ भयो भन्दैछ, बिस्तारै बिस्तारै खुल्छ। अब त्यो सर्वपक्षीय भेलाले त्यहाँ दुवै पक्षमा शान्ति भयो।
हजुर।
त राष्ट्रिय स्तरमा पनि हाम्रो प्रधानमन्त्रीले त्यही नै गर्नुपर्छ। म त्यसमा चाहिँ दृढ म विश्वस्त छु क्या, त्यो चाहिँ गर्नुपर्छ।
त्यसो के अरे ओली चाहिँ एकदम नेपाली राजनीतिमा अभागी रहेछन् होइन, उनले मात्रै राजीनामा दिनुपर्ने, भाग्नुपर्ने, अरूले गोली चलाउँदा पनि केही नहुने, अरूले चाहिँ चलाउँदा हुने, अरूले चाहिँ मान्छे मार्दा हुने। अब बालेन शाहकै कुरा गर्ने हो भने त अहिले आरोप लागेको कुरा है, मैले बनावटी बनाएको होइन। बालेन शाहकै कुरा गर्ने हो भने 5 जना सुकुम्बासीले नै आत्महत्या गरिसके, एकजना राइडरले आत्महत्या गरे, तपाईँको 3 जना त केही समय अगाडि मात्रै आत्मदाह गरे, 2 जनाको मृत्यु नै भइसक्यो होइन। यसै हेर्दा अनि बालेन शाह या अरूले गर्दा चाहिँ हुने, ओली मात्रै या देउबाहरू मात्रै यसको सजायको भागीदार हुने भयो नि त भने अहिले काङ्ग्रेस एमाले लगाउने आरोप क्या, यसको जिम्मा कसले लिन्छ भनेका छन्?
अब यस्तो हो क्या, सुन्नुहोस् न,
सुरक्षाकर्मीलाई के अरे दोष थुपारेर सरकार उम्किन मिल्छ, नागरिक मारिदिने?
मिल्दैन मिल्दैन मिल्दैन। अघि किन मिल्दैन भन्नुहुन्छ भने त्यो सुरक्षा फौजलाई या प्रशासनलाई चलाउने काम त सरकारको हो नि त, होइन?
हो हो।
सरकारले आफ्नो गल्ती मान्नुपर्छ र अब यस्तो हुँदैन भनेर जनतालाई विश्वास दिलाउनुपर्छ। हामीले ओलीलाई, शेरबहादुरलाई, प्रचण्डलाई किन माफ गरेनौँ भनेदेखि उनीहरूले एकपल्ट गरेको होइन, उनीहरूले 35 वर्षसम्म गरे। यिनीहरूको अहिले 4 महिना मात्रै भएको छ। अहिले यिनीहरूको प्रयासमा भयो कि त्यहाँको लोकल मान्छेको प्रयासमा भयो कि आखिर त्यहाँको चाहिँ प्रशासन या आर्मी त आइसक्यो नि सडकमा त, तिनीहरूले आर्मीले चाहिँ सर्वपक्षीय गर्यो कि बेला कसै न कसैले त गर्यो नि, सबैलाई जम्मा त गर्यो नि त, होइन?
हो हो।
दुवै धार्मिक पक्षका चाहिँ प्रोमिनेन्ट मान्छेहरू, समाजका मान्छेहरू, त्यो दुईटा गाउँपालिका हरिनगरा र देवानगञ्ज, तिनीहरूका पनि अलिकता मान्छे एउटा सिनियर सिटिजनहरू राखेर त्यो गरेको छ नि त। त्यस्तै हाम्रो यहाँ परिवर्तन ल्याउनको लागि यङ जेनेरेसनले आफ्नो मोडालिटी राख्ने हो, त्यसमा सर्वसम्मति हुनको लागि चाहिँ सर्वपक्षीय भेला चाहियो। हामीले भनेको त्यति मात्रै हो। तपाईँको मोडालिटी हामी मान्न तयार छौँ, तर त्यसको बेस चाहिँ के हुनु पर्यो भने 3 करोड नेपाली बिचमा भएका विभिन्न जाति, विभिन्न सम्प्रदाय, विभिन्न आस्था, विभिन्न भाषा भाषी तिनीहरूको चाहिँ एउटा अन्डरस्ट्यान्डिङ हुनु पर्यो। त्यो अन्डरस्ट्यान्डिङ भयो भने कुनै पक्षले पनि विरोध गर्न पाएन, हो कि होइन? त्यहाँ सुनसरीको काण्ड दुई पार्टीको भिडन्त होइन नि, त्यो
धर्मको भिडन्त हो त्यहाँ त, मुस्लिम
धर्म भन्ने बित्तिकै समाजको भिडन्त हो होइन, डरलाग्दो हो।
हो, यो त डरलाग्दो हो नि।
त्यस कारणले सर्वसम्मति चाहियो।
यसले त शान्ति खलबलिने, शान्ति भत्किने होइन,
अहिले सही कुरा हो नि, त्यही त अहिले शान्त भयो, राम्रो गर्यो हो।
समाज असहिष्णु बन्ने।
त्यही चिज तपाईँको 24 गते भदौ हामीले हिंसा होस् जेसुकै होस् यिनीहरूलाई फ्यालेको हो। फ्यालिसकेपछि हामीले सोच्नुपर्ने कुरा के हो भनेदेखि अब अगाडि यसलाई शान्त राख्नको लागि त्यो के अरे पीडित पक्ष भनौँ न, जसलाई हटाइयो तिनीहरूका पनि युवालाई त हामीले राख्नुपर्छ नि त।
ओहो,
तिनीहरूलाई माइनस गरेर त देश अहिले देश चल्दैन, अहिले सरकार त्यसैमा फसेको छ भने क्या हो त नि।
अहिलेको सरकार।
त्यसैले ओलीले बोल्न पाएको छ, त्यसैले शेरबहादुरले बोल्न पाएको छ, त्यसैले प्रचण्डले बोल्न पाएको छ। हामीले दिएको सल्लाह अनुसार बालेनजीले राष्ट्रको नाममा सम्बोधन गरेर उनलाई भोट नहाल्ने 62 लाखलाई विश्वासमा लिनु पर्थ्यो। उनले सर्वपक्षीय भेला गरेको भए आज कुनै पार्टीले बोल्न पाउँथ्यो, तिनीहरू पनि हुन्थ्यो नि त्यो नीतिमा। त्यो चिजको अहिले सानो रूपमा भए पनि एउटा लोकल रूपमा पनि त्यो आवश्यक रहेछ भन्ने कुरा सुनसरीको काण्डले देखाइदियो। त्यो चाहिँ मान्नुपर्छ।
भनेको हिजो सहमति भइसक्यो, अब त्यहाँ हिंसा भड्किँदैन, अब रोकियो त्यो।
त्यो सर्वपक्षीय अन्डरस्ट्यान्डिङ कायम हुन्जेलसम्म अब त्यहाँ पोलिटिसियनहरूले खेल्न चाहन्छ
होइन, त्यसो भए सहमति के भयो भने सरकार चाहिँ उम्किने, गृहमन्त्री र प्रधानमन्त्री चाहिँ उम्किने, अनि सुरक्षा प्रमुखहरूलाई कारवाही गरिदिने, दोष जति सबै थुपारिदिने, अनि नागरिक मारिदिने, अनि सहमति गरिदिने।
होइन। अहिले मैले के भने भाइलाई भने यो यसलाई दुईटा पाटोबाट हेर्नुपर्छ। एउटा सामाजिक पाटो, राष्ट्रिय पाटोबाट हेर्नुपर्छ, एउटा प्रशासनिक पाटोबाट हेर्नुपर्छ, हो कि होइन? त्यहाँ अगर सुरक्षा फौज, त्यहाँको जिल्ला प्रशासनको कमजोरी या लापरवाहीले त्यो घट्दाखेरि त्यसलाई बेलामा कन्ट्रोल नगरेको, त्यहाँ गोली चलाउनु पर्ने स्थिति उत्पन्न भएको, त्यो चिज किन रोकेन, कसरी रोकेन, त्यसको चाहिँ अनुसन्धान हुनुपर्छ र त्यसमा सरकारले आफ्नो जिम्मेवारीबाट भाग्नु हुँदैन, होइन? यो हामीले मिलायौँ भन्ने कुरा होइन, फेरि अर्को ठाउँमा आउँछ हुन्छ यो।
फेरि
फेरि यो त लोकल एउटा एक ठाउँको, त्यही त सुनसरीको मात्रै भयो नि त।
त्यत्रो 15 लाख आएका छन् अनि। हो।
भोलि अब यो सुनसरीको चिज चाहिँ फेरि अर्को ठाउँमा नदोहोरियोस् भन्ने त्यसको चाहिँ इन्तजाम चाहिँ गर्ने काम चाहिँ सरकारको।
अहिले नागढुङ्गा सुरुङ मार्गको खुब चर्चा छ। हिजो भौतिक पूर्वाधार मन्त्री सुनिल लम्सालले त्यसको उद्घाटन गर्नुभयो र शिलान्यास उद्घाटन गर्दा जुन त्यहाँ केपी ओलीको नाम उल्लेख थियो त्यसलाई मेटायो। यो देशमा थुप्रै त्यस्ता उदाहरणहरू छन्। ओली मात्रै एउटा त्यसको पीडित होइनन्। यहाँ राजाले गरेका, महेन्द्रले गरेका थुप्रै राम्रा कामहरू, पृथ्वीनारायण शाहसम्मका इतिहास मेटाइएका छन् यो देशमा, हैन। पोलिटिकल पार्टीहरूले एउटा अर्को पोलिटिकल पार्टीको सरकार आउने, त्यसले पुराना सरकारले गरेका ऐतिहासिक कामका उपलब्धिहरू मेटाइदिने, त्यही भयो। त्यसैको भागीदार बने ओली, मेटाइदिए।
किनकि सुरुङ मार्गमा त ओलीको योगदान छ, उनले नै उद्घाटन गरेका छन्, उनले नै सपना देखे भन्नेहरू एमालेको मत छ अहिले। तपाईँ के भन्नुहुन्छ यसमा? मेटाउन मिल्छ यसरी? पृथ्वीनारायण शाहको इतिहास पनि मेटाइदिने, त्रिभुवनको इतिहास पनि मेटाइदिने,
अब सुन्नुहोस्,
यो कतिको जायज हुन्छ?
म तपाईँलाई बताउँदैछु। पहिले अहिले तपाईँ टुँडिखेलमा जानुभयो भने चारतिर राणाहरू, जङ्गबहादुरहरू, जुद्ध शमशेरहरूको घोडामा जङ्गी पोसाकमा चढेको मूर्ति छ, शालिगहरू छ, छ कि छैन?
शालिगहरू हो।
ती शालिगहरू पहिले चोक चोकमा थिए क्या, त्यो चोकबाट हटाएर अहिले उनीहरूको शालिगलाई चाहिँ त्यो चार कुनामा राखेको छ, उसमा के अरे टुँडिखेलमा राखेको छ। त्यो किन राखेको भने राणा शासन हटेपछि त्यो व्यवस्था गयो नि, त्यसपछि हटाउने हो। भदौ 24 गते हामीले यो फ्यालेको व्यवस्था, यी पार्टीलाई फ्यालेको थियो, त्यसलाई फेरि सुशीलाले ल्याइन्, यो सरकारले रक्षा गरिराखेको छ। त्यो त कन्टिन्युटी, अगर त्यो संविधान, त्यो कानुन, त्यो नियम, त्यो पार्टीहरू कन्टिन्यू भइराखेको छ भनेदेखि त्यो हटाउन मिल्दैन। यो संविधान पुरा संशोधन गरेर व्यवस्थामा आमूल परिवर्तन ल्याएको भएदेखि त्यहाँ ओलीको जहाँ जहाँ नाम छ, शेरबहादुरको जहाँ जहाँ नाम छ, प्रचण्डको जहाँ जहाँ नाम छ, त्यो हटाउन मिल्छ।
होइन, मैले तपाईँलाई भनिसकेँ नि, यहाँ पृथ्वीनारायण शाहको इतिहास त मेटाउन पछि हटेका छैनन् मान्छे। त्रिभुवन जस्ता होइन, त्रिभुवन राजमार्गको, महेन्द्र राजमार्गको नामै हटाइदिए, फेरि अहिले बालेन शाहले त्यसलाई फेरि राखेका छन्। त्यस्ता धेरै घटनाहरू छन् नि भने क्या त्यो पाउँछ
होइन, त्यो हुन्छ। सुन्नुहोस् न, के हुन्छ सुन्नुहोस् न, जब परिवर्तन हुन्छ, तर यो त कन्टिन्युटी हो नि।
मानव तपाईँले।
अहिले सुन्नुहोस्, दिल्लीमा, इन्डियामा पनि के छ अहिले भने पहिले अङ्ग्रेजहरूको नाममा कतिवटा सहर थियो, कतिवटा बाटो थियो, थियो कि थिएन? होइन, मुगल बादशाहहरूको नाममा थियो, होइन, त्यो थियो। अहिले बीजेपीले सबैलाई हटाउँदैछ। कलकत्तालाई के अरे नाम फेरिदियो, मद्रासलाई चेन्नई बनाइदियो, होइन, बम्बेलाई मुम्बई बनाइदियो, बनायो कि बनाएन? महाराष्ट्रमा राख्यो, फेरि त चेन्ज गर्यो। किन चेन्ज गर्यो भने त्यो युग सिद्धियो, तर हाम्रो यो 12 बुँदे युग त सिद्धिएको छैन नि त। यो सरकारले त त्यही 12 बुँदे संविधान, त्यही 12 बुँदे नेताहरूलाई त फ्री छोडेको छ नि, छ कि छैन?
हो।
राणा शासन अन्त भइसकेपछि चाहिँ मोहन शमशेरलाई चाहिँ केयरटेकर गभर्मेन्टको प्राइम मिनिस्टर बनाएको थियो सुरुमा 5-6 महिना। त्यसपछि राणाको नेतृत्वमा चाहिँ या राणा शासनको परिवारको शासन आयो त कहिले? त्यस बेलामा तपाईँले त्यो इतिहास मेटाइदिए हुन्छ। त्यसलाई इतिहासको किताबमा राख्नुपर्छ, चिन्ह राख्नु परेन अघि। तर त्यसको मतलब सिंहदरबार भत्काउनु पर्छ भन्ने होइन, होइन, त्यो त 3 पुस्ता पहिलेको इतिहास हो नि त, हो कि होइन? तर अस्ति 12 बुँदे तपाईँले चाहिँ खारिज नगर्ने, नयाँ संविधान पनि नल्याउने, यही संविधानको रक्षा, यही व्यवस्थाको रक्षा गर्ने भनेर चाहिँ अहिले नयाँ पार्टीले को चाहिँ उनीहरूको नीति नै त्यही छ। अस्ति महाअधिवेशनमा त्यही पास गरेको होइन भनेपछि यो त जुन कन्टिन्युटी छ, निरन्तरता छ, त्यो तपाईँले नतोडिकन त्यसको चाहिँ कुनै पनि भागलाई तपाईँ क्यान्सल गर्न सक्नुहुन्न।
हो।
त्यो चाहिँ म भन्छु। जस्तो पृथ्वीनारायण शाहको कुरा हो, होइन, पृथ्वीनारायण शाहको बेग्लै के अरे राजनीति होइन, उनको राष्ट्र निर्माणमा रोल छ। उनीले नेपाललाई एक सूत्रमा बाँधिएर सानसाना टुक्रालाई एकीकृत गरेर त्यसलाई यो के अरे साम्राज्यवादको चपेटबाट स्वतन्त्र राख्नमा त शाह वंशकै इतिहास छ नि, अघि।
एकीकृत गरे। हो, इतिहास त्यसलाई सम्मान गर्नुपर्छ।
त्यस कारणले उनले बनाएको चिज अझसम्म छ भने त्यो त मिटाउन त पाइँदैन
विकासको खाका कोर्ने भनेको राजा महेन्द्र हुन्। हो। यो देशमा विकासको खाका कोर्ने भनेर त राजा महेन्द्र हुन्।
हो त नि। त्यसैले के हुन्छ भने उनीहरूले राष्ट्रको नाममा गरेको अघि त्यो चिज चाहिँ तपाईँले मेटाउन मिल्दैन। तर अहिले भन्नुहोस् त, त्यो एउटा नागढुङ्गा सुरुङ
त्यो पनि त सुरुङ मार्गमा देशलाई प्रवेश गराउने कुरा।
म भन्दैछु नि तपाईँलाई अघि, त्यो बनाउनलाई 80 महिना लागेछ। 80 महिना भनेको तपाईँको 6.5 वर्ष हो।
हो हो।
अघि 6.5 वर्ष लाग्नु नपर्ने हो। त्यो मिसरुलको एउटा नमुना हो। एउटा जतिमा एस्टिमेट गरेको थियो त्योभन्दा डबल लाग्यो,
जतिमा सकिनुपर्ने थियो, जति लगानीमा सकिनुपर्ने थियो त्यो भएन।
भएन। र सबैभन्दा दुःख लाग्दो कुरा के भयो भने यहाँ सुरुङ युग प्रवेश गर्यो नेपालभित्र भन्छ, तर सुरुङ युद्ध के अरे सुरुङ युग चाहिँ म प्रवेश गरेको मान्दिनँ, किनभने विदेशी आएर बनाइदियो गयो। अब अर्को सुरुङ बनाउनको लागि हामी नेपाल सक्षम भयौँ भने पो सुरुङ युग चाहिँ अब हामीले गर्ने हो। हामीलाई एउटा सुरुङ आफ्नो लगानी होइन, त्यो टेक्नोलोजी हामीसँग हुनु पर्यो,
आफ्नै लगानीमा बनाउनु पर्यो सुरुङ मार्ग खन्ने टेक्नोलोजी।
टेक्नोलोजी हुनु पर्यो, त्यो हामीसँग छैन। अब जापानिजले बनाइदियो, ऊ बनाएर हिँड्यो। त्रिभुवन एयरपोर्ट कोरियनले बनायो, अब एउटा इन्टरनेसनल एयरपोर्ट बनाउनु पर्यो, हामीलाई विदेशी नै चाहियो। त हामीले अरूको सहारा नभइकन तपाईँ कुनै विकास गर्न सक्नुहुन्न भने
स्रोत साधन हुँदा पनि हामीसँग त्यो ज्ञान छैन, त्यो टेक्नोलोजी छैन।
हो, त्यो त्यसले कसरी युग आयो? अहिले 21औँ सदीको टेक्नोलोजीमा जबसम्म सारा नेपालीलाई तपाईँ पसाउन सक्नुहुन्न, त्यसको ज्ञान दिन सक्नुहुन्न भने त्यो 21st सेन्चुरीको युग आयो भनेर तपाईँले भन्न मिल्छ? 4जना 5जनाको हातमा आउँदाखेरि तपाईँलाई मिल्दैन नि, किनभने त्यो टेक्नोलोजीले तपाईँ काम गर्न सक्नुहुन्न, पुरानो टेक्नोलोजीले। अहिलेको नयाँ टेक्नोलोजी यस चिजमा फास्ट ट्र्याक बनाउँदाखेरि अघि फास्ट ट्र्याक त आर्मीलाई त मैले नै दिलाएको, यो कतिपल्ट भन्नु मैले। त्यस बेलामा मैले प्रधानमन्त्रीहरूलाई, सिएनसीहरूलाई के भनेको थियो भने हामीले टेक्नोलोजी ट्रान्सफर गर्नुपर्छ। ट्रान्सफर गऱ्यौँ भनेदेखि अर्को फास्ट ट्र्याक, र फास्ट ट्र्याकमा पनि सुरुङ मार्ग छ नि त, सबैभन्दा बेसी लामो सुरुङ मार्ग कुनै सडकमा छ भने त्यो हो फास्ट ट्र्याक। त्यो टेक्नोलोजी हामीसँग छैन। हामी कहाँमा के अरे हाइवेको चाहिँ जुन के भन्छन् फास्ट हाइवे, के अहिले बालेनले भन्ने गरेको छ, होइन होइन, हामी के रोडमा हिँडेको छौँ भनेर भन्थे नि अस्ति हामी, होइन के पो भन्छन्, मतलब त्यो रोड बनाउने हामीसँग टेक्नोलोजी छैन।
फास्ट ट्र्याक
अघि त्यो रोड के हो भने 80 किलोमिटरको स्पिड र त्यहाँ 40, होइन होइन, त्यो जुन रोड बनाउनु पर्ने त्यसको टेक्नोलोजी हामीसँग छैन।
भनेको गियर नलगाउनु पर्ने रोड।
त्यसपछि अर्को के छ भने हाई राइज ब्रिजको हामीसँग टेक्नोलोजी छैन। यो तिनटै टेक्नोलोजी हामीले टेक्नोलोजी ट्रान्सफर एग्रिमेन्ट गरेको भए अर्को हाई राइज ब्रिज बनाउन, अर्को चाहिँ सुरुङ मार्ग बनाउन, अर्को चाहिँ सुपरवे बनाउनको लागि त हामीलाई त हाम्रै इन्जिनियरहरू ट्रेन हुन्थे। यो सुरुङ मार्गमा अब अर्को सुरुङ मार्ग बनाउनु पर्यो भने त्यहाँ नेपाली इन्जिनियरहरू सक्षम छ त, तिनीहरूलाई टेक्नोलोजीको ज्ञान भयो त। त्यो ज्ञान नआइकन युग कसरी प्रयोग, मतलब युगमा प्रवेश गर्नुहुन्छ? तपाईँ 18 वर्ष नलागिकन तपाईँ बालिग हुन्न, हो कि होइन?
जस्तो मैले जोड्न खोजेको, जस्तो तपाईँले मानौँ फर इक्जाम्पल तपाईँले कुनै काम गर्नु भएको छ, त्यो देश र जनताको हितमा छ, त्यसले देशमा नयाँ विकासको खाका तय गरेको छ, अहिलेसम्म नभएको काम त्यसले गरेको छ भने त्यो तपाईँ अर्को सरकार आएर तपाईँको त्यो कुरा मेटाइदिँदा चाहिँ तपाईँलाई त चित्त दुख्छ नि, होइन?
होइन, मैले त्यो भनेको के भने त्यो एउटा सानो विचार भएको मान्छेले गरेको हो। अघि आखिर जसले सुरु गर्यो होइन, आखिर उही प्राइम मिनिस्टर थियो भने उसले त्यो गर्ने हिम्मत त गर्यो, आँट त गर्यो नि।
हो, आँट त गरौँ, सपना त त्यो हो नि त।
त्यो अहिले बन्यो पनि पुरानै सरकारको पालोमा, यो सरकार आएको त 10 महिना मात्रै भएको छ। किन म 10 महिना भन्छु भने 24 गतेपछिको परिवर्तनको कन्टिन्युटी हो। यो 80 महिना भने त 70 महिना त पहिलेकै सरकारले बनाइसकेको रहेछ नि, फिनिसिङ टच मात्रै दिनुपर्ने रहेछ, उसले उद्घाटन गर्न मात्रै गएको हो भने त्यसको जस लिन पाइँदैन। र सुरुङ युग नेपालमा पसेको छैन जबसम्म हाम्रा नेपालीले सुरुङ बनाउन सक्दैन तबसम्म तपाईँको सुरुङ हुनु पर्यो।
आफैले बनाउन सक्ने हुनु पर्यो। जस्तो अब एउटा प्रसङ्ग जोडौँ, यो बिचमा तपाईँलाई राम्रोसँग थाहा छ, जति पोलिटिकल पार्टीका हरेक गतिविधिसँग नजिकबाट टच हुनुभएको छ, विश्लेषण गर्नुभएको छ, किनकि तपाईँ त पाखो मान्छे हुनुहुन्छ, राजनीतिमा धेरै अनुभव छ। भलै राजनीतिमा नेतै नभए पनि मन्त्री नै बन्न त चाहना नै नभएर होला जस्तो लाग्छ। एउटा दुईवटा पोलिटिकल पार्टी एमाले र तत्कालीन माओवादी, अहिलेको नेकपा बीच फेरि लप परेको छ। अहिले फेरि घाँटी जोडेका छन् उनीहरूले, ओली र प्रचण्डले। फेरि स्वर्ग र नर्क सँगै जाने कुरा, एकचोटि स्वर्ग र नर्क सँगै जाने कुरा गरेर पछाडिबाट लात्ताले हाने भनेर संसदमा दुखेसो बोकेका थिए प्रचण्डले। फेरि अहिले स्वर्ग र नर्क सँगै जाने भनेर अब ओली नभइकन हुँदैन, अब वामपन्थी नमिलिकन यो देशले निकास पाउँदैन या बालेन नेतृत्वको सरकार ढाल्न सकिँदैन, हामी मिलेपछि एकै दिनमा ढालिदिन्छौँ भनेर प्रचण्ड फुरुङ्गै भएर फेरि ओलीलाई काँध थापेका छन्। अब यो एकताले नेपाली समाजलाई दिने सन्देश के हो? यसको उपलब्धि चाहिँ के हुन्छ? यिनीहरूले चाहिँ के चाहिँ लछार पाटो लाउन बाँकी छ? यो शब्द चयन गर्दा कतिको उपयुक्त हुन्छ? के चाहिँ गर्न बाँकी रहेर फेरि यिनीहरू मिले?
हेर्नुहोस्,
तपाईँ ठ्याक्कै भन्नुहोस् क्या।
म तपाईँलाई अब अर्कै तरिकाले सम्झाउँछु, किनभने यो म बोल्दा बोल्दा भएको छु। अगर 75 वर्षको बुढोले चाहिँ 30 वर्षको महिलासँग बिहा गर्यो भने उसले छोराछोरी जन्माउन सक्छ, चान्सेस हुन्छ है।
हो,
तर मेन्सुरेसन रोकिसकेको महिला भने 70 वर्ष 75 वर्षको महिलासँग बुढोले बिहा गर्यो या युवाले बिहा गर्यो भने पनि जेनेरेसन त हुँदैन, हुन्छ त? अब यी दुइटै बुढा यिनीहरूको चाहिँ मेन्सुरेसन रोकिसकेका मान्छे दुइटै चाहिँ बिहा गरेर के फल दिन्छ? छोराछोरी दिन्छ, प्रोडक्सन केही हुन्छ?
हुँदैन हुँदैन।
हुँदैन भने त्यो त हुँदैन भने किन यसमा लाग्नु?
बडो महत्त्वपूर्ण कुरा गर्नुभयो क्या तपाईँले।
तपाईँहरूबाटै नै हुन्छ। तपाईँहरू यङ जेन केही हुँदै हुँदैन।
भनेको यो जोडीले केही प्रोडक्सन हुँदैन है देशमा।
यो त बायोलोजिकल चिज हो नि, साइन्टिफिक चिज हो नि,
बिहा गरे पनि हुनेवाला केही छैन।
केही हुनेवाला छैन, होइन? मान्छेले के गर्छ भने 75 वर्षको बुढो प्रेम चाहिँ हुन्छ, त्यो कोठाभित्रको प्रेम हो, त्यो बाहिर त्यो प्रेमले केही असर पर्दैन।
तर प्रेम त हुने भयो नि।
किनभने तपाईँले प्रोडक्सन गर्नुभयो भने त्यो प्रोडक्सन बाहिर जान्छ र तपाईँको नाम गर्छ, हो कि होइन?
हो हो।
त्यो यिनीहरू त्यही हो, डेट गुज्रेको दबाई खानुभयो भने पनि तपाईँलाई रियाक्सन गर्छ, फाइदा गर्छ,
अब जब प्रोडक्सनै हुँदैन त्यसले अरूलाई हित गर्ने कुरै भएन, देशका लागि त झन् कुरै भएन होइन,
कुरै भएन, सिद्धि हो नि कुरा।
केही पनि हुँदैन। यो एकता काम लाग्दैन त्यसो तपाईँको निष्कर्ष।
त्यो दिन यो पुराना पार्टीका नेताको अगर उनीहरू प्रजनन गर्ने मतलब प्रेग्नेन्ट हुने उनीहरूसँग त्यो अवस्था थियो भने पनि उनीहरूको पाठेघर चाहिँ जनताले काटेर फ्यालिदियो, अपरेसन गरेर फ्यालेपछि त्यो महिलाको त बच्चा त हुँदैन नि, पाठेघरै फ्यालेपछि। यो पुरानो व्यवस्थाको पाठेघर फ्यालेको हो। यिनीहरू बाँचुन्जेलसम्म चाहिँ यिनीहरू आफू मिलेर बस्न सक्छन्, केही उपद्रव गर्न सक्छन्, तर नतिजा दिन सक्दैनन्। दुःखको कुरा के छ भने तपाईँहरू यङ जेनेरेसन पनि यही बुढी व्यवस्थासँग गएर सम्भोग गरेर चाहिँ बच्चा पैदा गराउन खोज्नुहुन्छ, कसरी हुन्छ भने त्यही चिज गल्ती गर्दै हुनुहुन्छ। यिनीहरूलाई छोड्नुहोस्, यो व्यवस्था छोड्नुहोस्, यो व्यवस्था चाहिँ यो यसको प्रजनन शक्ति नै छैन भने यो व्यवस्था किन समातेको? त्यही चिज त म कराउँदैछु त तपाईँहरूसँग।
जोबाट केही आउने के अरे जब प्रोडक्सनै हुने छैन, हैन?
यो
जोबाट बच्चा जन्मिनै छैन।
व्यवस्थाभित्र बसेर पनि बालेनले के गर्न सक्दैन, रविले तपाईँले के गर्न सक्नुहुन्न। त्यस कारणले जन्म सङ्ग्रह गर्नुपर्छ भनेर सुरुदेखि भन्ने त हामी नै हो नि। तपाईँ त मसँग त महिनौ भइसक्यो बसेको, हो कि होइन? म भदौ 24 गते म अति खुस थिएँ, एउटा स्वतन्त्र सिनियर सिटिजनको हैसियतले। म त यङ त होइन नि, म आफ्नो विवेक प्रयोग गर्छु, मसँग अनुभव छ, अब यो व्यवस्था सिद्धियो भनेर म खुसी भएको थिएँ। तर 27 गते जब सुशीलाजी प्राइम मिनिस्टर भइन्, होइन, त्यहाँ उनले कानुन र संविधान विपरीत गरे तापनि, बालेनले यसलाई मोनिटर गरे पनि, आर्मीले यसलाई चाहिँ सबै इन्तजाम गरे, स्वाभाविक कुरा हुँदा हुँदै मैले हाम्रो कार्यक्रममा के भन्ने गरेको थियो भने असहज परिस्थिति, असमान परिस्थितिमा असमान निर्णय गर्नुपर्छ। त्यो कुरा ठिक थियो। तर कहाँ गएर चाहिँ हामीलाई धोका भयो भने जब 27 गते सुशीलाजीलाई प्राइम मिनिस्टर बनाए बालेनले, आर्मीले, रविले बनाएर सुशीलाले प्राइम मिनिस्टर भएपछि जुन वक्तव्य दिइन् कि यी पुराना पार्टीको सहयोगले र जेनजी आन्दोलनको सहयोगले म प्राइम मिनिस्टर भएको, मेरो कर्तव्य यो संविधान, यो व्यवस्थाको रक्षा गरेर चुनाव गर्नु हो भन्ने बित्तिकै त हामी पुरानै खोलमा रहेछौँ, हो कि होइन? त्यो कुरा मैले त्यतिखेरै विरोध गरेको। त्यसपछि मैले के अरे जन्मसङ्ग्रह गर्नुपर्छ भने जन्मसङ्ग्रह नगर्ने हो भनेदेखि अब बहुमत नआउन सक्छ, संविधान संशोधन गर्न सकिँदैन, त्यस कारणले सर्वपक्षीय भेला गर, त्यो सर्वपक्षीयले एउटा राष्ट्रिय नीति बनाऊ, जो जितेर आए पनि त्यो संविधानमा तपाईहरुलाई परिवर्तन गर्न सजिलो हुन्छ, कसैले विरोध गर्न सक्दैन, मैले भनेको थिएँ। पछि त्यही कुरा दुर्गा प्रसाई भाइले उठाए, पछि राजा ज्ञानेन्द्रले पनि उठाए। त हिन्दीमा भन्छन् नि त, जब चुक गई चिडिया खेत तो काहेको पछताए।
भनेको यो सबै समस्याको जड यो व्यवस्था हो।
व्यवस्थै हो नि, सक्दैन।
बालेनले पनि केही गर्न सक्दैनन्।
यो व्यवस्थाभित्र के गर्नै सक्दैन। गर्न सक्ने भए 4 महिनासम्म के गरे त भन्नुहोस् त। अहिले अरू चिज विकास सिकासको छोड्नुहोस्, सामाजिक के अरे सद्भाव कायम गर्न सकेको रहेछ त हिजोकैले देखियो।
छैन।
सुशीलाको टाइममा वीरगन्जमा भयो होइन, अरू 2-3 ठाउँमा भएको छ, सुशीला रौतहटमा भएको छ, हो कि होइन?
ओहो।
त बरु पुरानो व्यवस्थामा या राजा हुन्जेलसम्म पनि धार्मिक सहिष्णुता, सामाजिक मेलमिलाप त थियो नि।
भनेको एउटा राज्यको दायित्व भनेको सामाजिक सद्भाव कायम गर्ने, शान्ति कायम गर्ने, हैन, सुशासन कायम गर्ने पनि त हो नि, हैन?
त्यो नभइकन कसरी विकास गर्नुहुन्छ?
विकास मात्रै गरेर भएन।
तपाईँ एउटा कुरा भन्नुहोस्, तपाईँहरू 4 भाइ र बाबुआमा हुनुहुन्छ एकछिनलाई घरमा भन्नुहोस्, बाबुआमाले त तपाईँलाई हुर्काइदिनु होइन, तपाईँ बाबुआमाले त तपाईँ 4जनालाई त छोरालाई त हुर्काइदिने हो नि।
राष्ट्रिय स्वाधीनताको रक्षा गर्ने।
सक्षम बनाइदिइसकेपछि तपाईँहरू 4जना मिलेर बाबुआमालाई पनि साथमा लिएर उहाँको अनुभव राखेर तपाईँले काम गर्नुभयो भने तपाईँको परिवार अझ अगाडि बढ्छ। तर 4 भाइ बाँडिएर गए होइन, मानिलिनुहोस् तपाईँहरूसँग 4 बिघा जग्गा छ, 4 भाइको एक एक बिघा भयो, 4 बिघामा संयुक्त खेती गर्नु र एक एक बिघामा बेग्लै बेग्लै खेती गर्नलाई तपाईँलाई औजार बेग्लै बेग्लै चाहियो होइन। पहिले एउटै औजारले चल्थ्यो अघि, तपाईँलाई अरू व्यवस्था पनि बेग्ला बेग्लै गर्नु पर्यो। तपाईँको मेन्टेनेन्स कस्ट र प्रोडक्सन कस्टै बेसी बढेपछि तपाईँलाई नाफा कसरी हुन्छ? त्यसकारण जबसम्म तपाईँले समाजलाई मिलाउन सक्नुहुन्न र देशमा चाहिँ शान्ति एकता कायम गर्न सक्नुहुन्न, कहिले पनि विकास हुँदैन नि। यो 35 वर्षमा हामीले मौका नपाएको होइन, सहयोग नपाएको होइन, पैसा नपाएको होइन, हामीलाई 32 खरब त ऋण भएको रहेछ। हेर्नुहोस्, यो त मैले भनिराख्नु परेन। त्यत्रो ऋण लिँदाखेरि पनि हाम्रा सडकको गति हेर्नुहोस्, हाम्रा पुलका गति हेर्नुहोस्, न सडक तयार भएको छ न पुल तयार भएको छ। 32 खरब हामीले ऋण बोकेको छ। अब अहिले जुन हामी बनाउँदैछौँ पुरानो, त्यो सिद्धिसकेपछि एउटा मैले भन्ने गरेको छु, नेपालको कुनै पनि प्रोजेक्ट टाइममा नसिद्धिँदाखेरि त्यो सिद्धिँदाखेरि त्यो प्रोजेक्ट आउटडेटेड भएर त्यो चाहिँ हामीलाई चाहिँ आर्थिक लस हो क्या, त्यो सिक हुन्छ त्यो प्रोजेक्ट। अहिले तपाईँ पूर्व पश्चिम राजमार्ग किन फेरि बनाइराख्नु परेको छ, त्यसलाई स्तर उन्नति किन गर्नु परेको छ भने समय चेन्ज भयो, त्यस बेला नराम्रो बनाएको होइन, तर के भने त्यस बेलामा तपाईँको 16 टन 14 टन या 10 टनको तपाईँको बाटो हुन्थ्यो, 10 टनको वेटको लागि तपाईँलाई त्यही अनुसारको कन्स्ट्रक्सन डिजाइन हुन्थ्यो।
हो।
अब अहिले 50 टन बोक्न थाले, 100 किलोमिटरमा हिँड्न थालेपछि त त्यो सडकको स्ट्रेङ्थ त हुनु पर्यो कि परेन, पुलको स्ट्रेङ्थ हुनु पर्यो कि परेन।
हो हो। पर्यो पर्यो।
त्यस कारणले समय अनुसार तपाईँले गर्नुपर्छ। तपाईँको बुवाहरूको पालामा, मेरै पालामा भन्नुहोस् न, म 60 वर्ष 70 वर्ष पहिले जुन चिज हुन्थ्यो त्यो चिजले विकास हुन्थ्यो, अहिले त्यो चिजले विकास हुँदैन। तपाईँ एक कदम चल्न सक्नुहुन्न, त्यो स्पिडै आउँदैन, तपाईँ अरूसँग सँगसँगै हिँड्न सक्नुहुन्न भने समय अनुसार चल्नुपर्छ। समय अनुसार हामी बुढापाकाहरूले पनि आफूलाई तपाईँहरूसँग एडजस्ट गर्नुपर्छ क्या। तपाईँहरूले हामीसँग चाहिँ हाम्रो सल्लाह लिने मात्रै हो, गर्ने त तपाईँहरूले हो। किनभनेदेखि तपाईँहरूसँग नयाँ टेक्नोलोजी छ।
हो हो।
त्यही कुरा मैले बारम्बार यो फास्ट ट्र्याक बनाउँदा निजगढ एयरपोर्टको लागि यो दुइटैको निर्णय गराउने म हुँ। मैले सबै प्राइम मिनिस्टरलाई के भनेको थियो भने टेक्नोलोजी ट्रान्सफर गरौँ र समयमा काम सिद्ध्याउने चाहिँ लक्ष्य राखौँ भनेर मैले भने। अब मैले त्यो भनेपछि मान्छेले मलाई हटाइदिए होइन, मलाई सरकारहरूले चाहिँ बाइपास गरे। अहिले हेर्नुहोस् त, 110 अरबमा बन्नुपर्ने फास्ट ट्र्याक 4 वर्ष नभए पनि 5 वर्ष 6 वर्षमा सिद्धिनुपर्ने। 73 साल भनेपछि 11 वर्ष भइसक्यो, 52% मात्रै बनेको छ, झन्डै 300 अरब खर्च भइसक्यो। अब अर्को 200 अरब नभइकन त्यो सिद्धिँदैन।
भनेको विकास निर्माणका कार्य सुरु नै नभएका होइनन्, गर्न नै नखोजे होइन, तर समयमा सम्पन्न नहुने।
पैसा खान थालेको, जति लम्बायो त्यति पैसा खान पाउने भयो।
पैसा खान पाइयो, बजेट थप्ने, त्यो सकाउने, फेरि अर्को वर्षलाई
कुरा बुझ्नुभयो नि? साहुले के गर्छ, तपाईँलाई पैसा दियो
भनेको ठेकादार पुस्ने भयो होइन राज्यको,
होइन, ठेकेदार,
आफू कमिसन खाने त्योबाट।
सुन्नुहोस् न, ठेकेदार, सरकार, नेता र ब्युरोक्रेसी, यो तिनवटा मिल्छन् र लम्ब्याएर खान्छन्।
हो हो। ठेकेदारबाट कमिसन खाने अनि पैसा थपिदिने।
तपाईँ एउटा कुरा हेर्नुहोस् न, यही फास्ट ट्र्याकको कुरा म बताइदिन्छु। वर्षको 20-22 अरब रुपियाँ सरकारले छुट्याउँछ आर्मीलाई है। तिनवटा प्रधान सेनापति, चारवटा त चेन्ज भइसक्यो, चारवटा चेन्ज भइसक्यो। एउटा सेनापतिको कार्य अवधि हुन्छ 3 वर्ष।
अनि नेपालको सेना त ठेकेदार जस्तो भएन र, अनि ठेकापट्टा गर्ने।
होइन, सुन्नुहोस् न, म तपाईँलाई बताउँछु, यो गल्ती मेरो हो, म आफ्नो गल्ती चाहिँ स्वीकार्छु नि। मैले दिलाएको, सरकारले दिएको होइन, मैले दिलाएँ। मैले किन दिलाएँ भने आर्मीमा डिसिप्लिन छ है, आर्मीसँग जनता पनि डराउँछ होइन, कसैले त्यहाँ हुलदुङ्गा गर्न सक्दैन। त्यतिखेर भर्खर भर्खर चाहिँ यहाँ गणतन्त्र आएको थियो, हेर्नु, संविधान आएको थियो भनौँ न अघि। त्यस बेलामा राजनीतिक अस्थिरता थियो, तपाईँलाई लोकल मान्छेले पनि दुःख दिन्थे, अनि आर्मीको सुपरभिजनमा गर्नको लागि दिएको हो त्यो मैले गरेको।
त्यसमा नेपाली ठेकेदार मिलाएर गर्नुपर्छ। टेक्नोलोजी ट्रान्सफर गर्यो भने म यसलाई सुपरभाइज गरेर 5 वर्षमा 110 अरबमा सिद्ध्याइदिन्छु भनेर मैले पास गराएको। यो मैले चाहेको भए केही नभए पनि म 1 अरब रुपियाँ चाहिँ घुस खाइदिन्थेँ। 50 करोड त मेरै घरमा ल्याएर दिएको छ। हेर्नुहोस्, मैले गरिनँ। आज त्यही कुराले मैले घर बेच्नु पर्यो, अहिले भाडामा बसेको छु। किनभने त्यो काम गराउन पैसा त लाग्छ नि त। तपाईँले सोच्नु भएको छ मैले पैसा नदिइकन यो निर्णय गराएँ होला। जतिसुकै राष्ट्रवादी भयो भने पनि नेपालको सिस्टम कस्तो छ भने तपाईँलाई अनुदान दिनु पर्यो भने सरकारको स्वीकृति नभइकन तपाईँ अनुदान लिन सक्नुहुन्न।
हो हो।
त्यसमा मन्त्रीले के सोध्छ भने मेरो भाग के हो, यहाँ कति अनुदान चाहिँ त्यो मन्त्रीको भाग नभएर फर्किएको छ। त्यस्तो देश हो यो। यसबाट चाहिँ चेन्ज कसले गर्छ त भनेदेखि त्यो दलदलमा नफसेको तपाईँहरू यङ जेनेरेसन भनेर मैले त्यो सोचेको। तर यो यङ जेनेरेसनमा पनि दुई चारजना पुरानो सोचका भए जो अहिले प्रमिनेन्ट लिडरसिपमा छ, हो कि होइन, र अरू यङ जेनेरेसन जुन छन् तिनीहरू चाहिँ एउटा विदेशी शक्ति नै सर्वमान्य हो भनेर चाहिँ उनीहरू त्यतापट्टि लागेका छन्। त्यो विदेशी शक्ति अहिले दुनियाँमा एक प्रकारले कुनामा परिसक्यो। यसले गरिदिँदाखेरि यो नभएको हो। त्यस कारणले म जहिले पनि के भन्छु मिन भाइ भने यो 182 जनताले बुझेर दिएको सिट, त्यो 182मा यो फुट्यो भनेदेखि बालेन र रवि सँगसँगै हुन्जेलसम्म यो फुट्ने जहिले पनि डर छ, जहिले पनि डर छ।
डर छ।
त्यस कारणले बाँकी 178 बस्नु, मैले किन 178 भने दुईजना बालेन र रवि भए, एउटा सभामुख भए, उनी त पार्टी काममा त बस्न त सक्दैन, उनले प्राइभेटली दिएर नि त्यो बेग्लै कुरा हो। अहिले प्रमिनेन्ट ती भए जसको प्रभाव छ यो पार्टीभित्र र अहिले स्वर्णिम अगाडि बढेका छन्। यी चारजनालाई हटाएर 178जना जुन भाइ बहिनीहरू छन् त्यहाँ, अब तपाईँहरूले सोच्नुपर्ने हो, बालेनको सेवा गर्न तपाईँहरू आएको हो कि रविको सेवा गर्न आएको हो कि जनताको सेवा गर्न हो कि?
जनताको सेवा। तिनवटा प्रश्न मुख्यतः हैन,
जनताको सेवा गर्ने हो भने
रासोपा माननीयहरूले तिनवटा प्रश्न मनन गर्नु पर्यो।
मनन गर्नु पर्यो
जनताको सेवा गर्न आएको हो कि रवि या बालेनको, क्लियर हुनु पर्यो पहिला।
बालेनको, हो कि क्लियर हुनु पर्यो। रवि र बालेन नहुँदाखेरि पनि 178 हुन्छ।
हो,
तपाईँहरूसँग अहिले दुईटा कमी छ, सुन्नुहोस् न, दुईटा कमी छ, दुई तिहाईमा चारवटा कमी हुन्छ।
किनकि यो सरकारलाई
त्यो तपाईँहरूले त्यति गर्नुभयो भने अब आउने सर्वपक्षीय भेला गर्नुहोस्, सारा पार्टीले साथ दिन्छ। त्यस बेलामा के अरे प्रचण्ड, ओली, माधव नेपाल, शेरबहादुर नेपालमा कि त आफ्नो कोठामा रिटायर्ड लाइफ बस्नुपर्छ कि नेपाल छोडेर जानुपर्छ। यो तपाईँ लेखेर राख्नुहोस्। म एउटा साइन्सको
नेपाल छोडेर जानुपर्ने परिस्थिति हुन सक्छ ओली, देउबा, प्रचण्डहरू
के काम छ त यहाँ? तपाईँहरू मिलेपछि के काम छ?
यिनीहरू काम नलाग्ने भइसक्यो होइन त्यसो भए।
काम नलाग्ने भइसक्यो। मैले अघि त्यत्रो बायोलोजिकल कुरा पनि भने त्यो आफ्नो ठाउँमा छ, तर त्यो लाइटर टोनमा भनेको। तर के छ भने हातखुट्टा तपाईँको चल्छ, दिमाग लेटेस्ट दिमाग टेक्नोलोजी तपाईँसँग छ, तपाईँसँग जोस छ, तपाईँसँग जाँगर छ, तपाईँसँग हुटुटी छ, तपाईँले विवेक युज गर्नुभएको छैन। विवेक युज गरेर ठन्डा दिमागले 178 जना बसेर हामीलाई जनताले 2/3 दिएर पठाएको हो। यो 2/3ले हामीलाई 4 महिनामा के गर्न दियो? त्यसमा सबै गुटका बस्नु। अब आखिरमा 182 नभइकन त सरकार चल्दैन, 138 नभइकन त चल्दैन।
किनकि सरकारलाई सही ट्र्याकमा हिँडाउने दायित्व त उहाँहरूको पनि हो त होइन, किनकि सरकार असफल हुँदा त उहाँहरू पनि असफल हुनुहुन्छ।
उनीहरूकै हो नि, उनीहरूकै हो। अब ल भन्नुहोस् त, रविले प्रधानमन्त्रीलाई वापस बोलाउने भनेर चाहिँ आफ्नो अन्डरमा प्रधानमन्त्री किन राख्नु पर्यो? यो सबै हटाउनु।
लगाम लगाइदिए क्या प्रधानमन्त्रीलाई त।
अनि भनेपछि त सांसदको के काम हो?
सांसदको के काम अब, संसदीय दलको के काम भन्नुहोस् त?
त्यो सोच्नु र छिटोभन्दा छिटो यसमा एउटा निष्कर्षमा पुग्नु अनि मात्रै हुन्छ।
किनकि सरकार असफल हुँदा त माननीयहरू पनि सबै असफल हुने हो।
सबै असफल भयो।
उहाँहरूले निर्वाचन क्षेत्रमा फेरि भोट माग्न जाँदा त तेरो सरकारले के गर्यो भन्दा त उहाँहरूलाई कसरी?
तपाईँ हेर्नुहोस् न, एक वर्षपछि 2/3 सरकार थियो उसको के अरे शेख हसिना,
हो त।
उसको आफ्नै भदा सिएनसी थियो। त्यो भदा सिएनसी नभएको भए उसलाई मार्ने थियो नि, उसैले भगाएको हो नि। भारतसँग कुरा मिलाउने पनि त्यही भदा हो। हेर्नुहोस्, कुरा त सुन्नुहोस् न मेरो अघि।
तर भारतदेखि पनि
त त्यहाँ 2/3 थियो, त्यहाँको आर्थिक स्थिति उन्नतिमा थियो, मतलब उसको प्रगति उन्नतिमा थियो होइन। त्यस्तो अवस्थामा भाग्नु पर्यो। अहिले हामी कहाँमा महँगाई घटाउन सकेका छैन यो सरकारले, यो कृषकहरूको पैसा दिन सकेका छैन, मल दिन सकेका छैन, निर्माण व्यवसायको दिन सकेका छैन, यो सुकुम्बासीको समस्या हल गर्न सकेका छैन, यो बचतकर्ताको पैसा दिलाउन सकेर हामीले कति बाटो देखायौँ, बोर्डरको समस्या समाधान गर्न सकेको छैन। यस्तो बेलामा चाहिँ जनता जाग्यो भनेर भने यस्ता पुराना स्यालहरूले चाहिँ तपाईहरूलाई खान आउँछ, त्यस बेलामा देश सिद्धिन्छ, त्यो चाहिँ याद गर्नु।
अब संवादको हामी करिब अन्तिम अन्तिमतिर पनि छौँ। म एउटा सानो प्रसङ्गलाई जोड्छु यो बिचमा। अब तपाईँ नेपाली काङ्ग्रेससँग लामो समयदेखि टच हुनुहुन्छ, यतिसम्म कि तपाईँले भोट समेत हाल्नु भएको छ काङ्ग्रेसलाई, भए तपाईँ राजाको समर्थक भए पनि। म तपाईँलाई एउटा व्यक्तिगत प्रश्न सोधिरहेको छु आज। तपाईँ अघि भन्दै हुनुहुन्थ्यो म स्वतन्त्र नागरिक का हैसियतले पनि कहिलेकाहीँ प्रस्तुत हुन्छु। तपाईँ आफूलाई राजावादी भन्न रुचाउनुहुन्छ, स्वतन्त्र नागरिक भन्न रुचाउनुहुन्छ, या कुनै पोलिटिकल आस्थाप्रति वा विचारधाराप्रति
हेर्नुहोस्, तपाईँ दुईवटा चिज अलिकति तपाईँलाई भ्रम रहेछ, धेरैलाई भ्रम छ।
प्रतिबिम्बित छु भन्ने?
अघि म अहिलेसम्म कुनै पार्टीको मेम्बर होइन, म डेमोक्रेट भएको हुनाले, डेमोक्रेसीमा विश्वास गर्ने भएको म त्यस बेलाको डेमोक्रेटिक पार्टी भनेको कङ्ग्रेस हो कि होइन?
कङ्ग्रेसलाई भोट हाल्छु। हो
कि कम्युनिस्टमा हाल्नु पर्थ्यो कि कङ्ग्रेसमा हाल्नु पर्थ्यो, पञ्चलाई हाल्ने कुरा भएन।
हो हो।
मैले पञ्चायती व्यवस्थामा म समर्थक चाहिँ होइन, विरोधी भन्नाले म आन्दोलन गरेर हिँड्ने चाहिँ होइन।
को विरोधी पनि हो नि तपाईँ?
मैले पञ्चायती व्यवस्थामा मैले भोट हालिनँ पनि, म भाग पनि लिन थिएँ।
भोट हाल्नु भएन।
मलाई सांसद त्यहाँको रापमस भन्थे, राष्ट्रिय पञ्चायत सदस्य होइन, त्यो मलाई दिँदा पनि नखाएको हो, मन्त्री दिँदा पनि नखाएको हो। 48 सालको चुनावमा कङ्ग्रेसले मलाई 12वटा टिकट दिन्छु भन्दा पनि मलाई चाहिँदैन भनेको कारण के हो भन्नुहुन्छ भने म लड्ने थिएँ होला, तर 38 सालमा बीपीले चुनाव लड्ने कि नलड्ने भनेर मेचीदेखि महाकालीसम्म जनताको राय लिँदाखेरि, किनभने त्यो जन्मसङ्ग्रहको रिजल्ट त मान्नुभयो बीपीले, अरूले नमान्दाखेरि पनि बीपीले त मान्नुभयो। मानिसकेपछि मेरो तर्क के थियो भने हामीले जब जन्मसङ्ग्रहको चाहिँ रिजल्ट मानिसकेपछि आन्दोलन गर्ने ठाउँ त रहेन। अब मानिसकेपछि त्यसमा हामीले बहुदलको लागि चुनाव लड्नुपर्छ, नभएदेखि बहुदल भन्ने चिज चाहिँ पञ्चायतले सिद्ध्याइदिन्छ भन्ने मान्यता मेरो भएको हुनाले मैले त्यो राय राख्दाखेरि परशुनारायणजीले मलाई, म त्योभन्दा पहिले परशुनारायणजीसँग बोलेको पनि थिइनँ, मलाई लिन पठाएर ल बस्नेतजी तपाईँको र मेरो हाम्रो कुरा मिलेको छ, हामी सुधारिएको पञ्चायतमा चुनाव लड्छौँ भन्दाखेरि मैले चुनाव लडेँ। म कुनै पार्टीको हैसियतले थिएन, हाम्रो त पार्टी नै होइन, हामी त ब्रेकअवे ग्रुप हो। मैले चुनावमा प्रचार गर्दाखेरि बहुदलको लागि मलाई भोट दिनुहोस्, हाम्रो सदनमा के अरे राष्ट्रिय पञ्चायतमा गएँ भने म बहुदलको आवाज उठाउँछु भनेर मैले त्यसरी भोट मागेको अघि।
ओके,
त्यस्तो अवस्थामा अहिले तपाईँले भन्नुभयो, त्यस कारणले म कुनै पार्टीको होइन, अहिले म कङ्ग्रेसको त म मेम्बरै होइन कहिले पनि।
स्वतन्त्र।
अघि म एउटा डेमोक्रेट हो।
होइन, मेम्बर भनिनँ मैले।
मैले यसपालि भोट हालिनँ, किनभनेदेखि मैले स्वतन्त्र पार्टी भएको छैन भन्ने हुनाले मैले नहालेको होइन। यो डेमोक्रेटिक हो कि होइन त्यसको मलाई ज्ञान पनि थिएन, मैले हालिनँ भोट। अघि त्यसपछि के छ भने जबसम्म राजाको कुरा गर्नुहुन्छ, म के विश्वासमा छु भने राज संस्थाको चाहिँ
ओके, पक्षधर।
होइन, राज संस्था राजा होइन, राज संस्था चाहिँ देशको एकताको लागि आवश्यक हुन सक्छ। सबैभन्दा उपयुक्त संस्था चाहिँ त्यो देशको एकताको लागि। त्यसले सर्वपक्षीय चाहिँ उसले एउटा गार्जियनसिप गर्न सक्छ राज संस्थाले। र त्यसको चाहिँ आधार के हो भने देशको सभ्यता, आस्था र संस्कृतिलाई बलियो बनाएर सबैमा के अरे सद्भाव कायम गरेर ऊ निष्पक्ष हुन्छ, कुनै पार्टीबाट हुँदैन। त्यो गर्यो भनेदेखि चाहिँ राष्ट्रिय एकता हुन्छ भन्ने मान्यता चाहिँ मेरो त्यो पनि हो। त्यस कारणले म राजावादी हो, तर त्यो कुरा ज्ञानेन्द्रले भन्नुपर्छ भन्ने मान्छे म पनि हो।
ओके।
त्यो नभनिकन।